नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ लोकसेवा विशेष वस्तुगत प्रश्नहरू, समसामयिक घटनाहरू क्वेसन ल्याएर उपस्थित भइसकेको छु। आऊ स्टार्ट गरौँ भिडियो। घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपालको प्रिमियर लिग एनपिएल को उपाधि जित सफल टिम कुन हो? यसको right answer Janakpur Bolt. Next question, सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरिएको? यसको राइट एन्सर मोहम्मद अल बसिर, सन् 2024 डिसेम्बर 10मा। नेक्स्ट क्वेसन, सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन्? यसको right answer 10। Next question, Standard Chartered Bank नेपालको प्रमुख कार्यालय अधिकृत सिइओमा नियुक्ति हुने पहिलो नेपाली को हुन्? यसको right answer Gorkha Rana. Next question, झापाको दमकामा निर्मित 18 तले दमका भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2081 मङ्सिर 23 गते। Next question, Major League Soccer MLS को सर्वोत्कृष्ट खेलाडी 2024 अवार्ड जित्ने खेलाडी को हुन्? यसको right answer Lionel Messi. Next question, Dudhkoshi जलाशययुक्त जलविद्युत आयोजनाको विद्युतीय उत्पादन क्षमता कति रहेको छ? यसको right answer 670 megawatt. Next question, अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुने सफल खेलाडी को हुन्? यसको राइट एन्सर एडेमोला लुकम्यान, नाइजेरिया, सन् 2024 डिसेम्बरको। नेक्स्ट क्वेसन, रमेश विकल बङ्गाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको राइट एन्सर नेतृत्व शास्त्र Bhairav Bahadur Thapa. Next question, Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको right answer Professor Gopi Upreti. Next question, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2081 भद्रौमा। नेक्स्ट क्वेसन, सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? यसको राइट एन्सर अब 2077-78 देखि लिएर 2087-88सम्म। संस्मरणात्मक कृति इन टु the फायरका लेखक को हुन्? यसको राइट एन्सर सञ्चार उद्यमी captain Rameshwar Thapa. Next question, Universal Peace Federation युपिएफले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? यसको राइट एन्सर केदार रयामाझी, जीवन समाजसेवी तथा ग्लोबल गस्पेल मिनिस्ट्रीका संस्थापक अध्यक्ष। नेक्स्ट क्वेसन, दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्मृति सम्मानबाट कसलाई सम्मानित गरियो? यसको राइट एन्सर गीतकार कालीप्रसाद रिजाल। पुरस्कार राशि रु 55,555। नेक्स्ट क्वेसन, काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पीएल सिंहको निधन कहिले भयो? यसको राइट एन्सर विक्रम सम्वत 2081 पुस 1 गते। नेक्स्ट क्वेसन, भूपी कयाब पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतम। नेक्स्ट क्वेसन, नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2081 कसलाई प्रदान गरियो? यसको राइट एन्सर बोम बहादुर कार्की, नगेन्द्र थापा, धन लाभ प्रकाश सयामी, अनुराधी गोर्खाली, बुद्धिवीर लामा, दिवाकर खड्का र किरण केसी ब्रह्मज्योति। नेक्स्ट क्वेसन, नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्ष कसलाई चयन गरियो? यसको राइट एन्सर सन्तोष कोइराला, विक्रम सम्वत 2081 पुसमा। नेक्स्ट क्वेसन, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? यसको राइट एन्सर पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइतवान बोनमाती। नेक्स्ट क्वेसन, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको राइट एन्सर मिजान लोपेज क्युबा। नेक्स्ट क्वेसन, नेपालको इतिहासमा कुन कलालाई पहिलो अभिलेखीकृत शासन कला मानिन्छन्? यसको राइट एन्सर लिच्छवी काल। भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुभएकोमा धन्यवाद।